सीआइटीयु दार्जीलिङ्ग जिल्ला सदस्य एवं जोइन्ट फोरम कार्यकर्ता किस्मत तामाङले बुधबार मिरिकमा पत्रकार सम्मेलन मार्फत वर्तमान बन्दना राई अनि प्रताप खातीहरूले ट्रेड युनियनको खाँचो नरहेको अनि श्रमिक अधिकारका निम्ति सुप्रिम कोर्टमा मुद्दा दर्ता गरेकोमाथि विरोध जनाउँदै प्रतिक्रिया व्यक्त गरेका छन्।
नमस्कार, म किस्मत तामाङ, सीआइटीयु दार्जीलिङ्ग जिल्ला चिया कमान मजदुर युनियन जिल्ला सदस्य, साथै जोइन्ट फोरमका एउटा कार्यकर्ताको रूपमा धेरै समयदेखि कार्य गर्दै आइरहेको छु। र हिजो 23 तारिक अनि आज 24 तारिक विभिन्न ठाउँमा, विभिन्न चिया बगानमा, तराई डुवर्स पहाड सबैमा आज र हिजो गेट मिटिङ सञ्चालन भइरहेको छ र कति जग्गा गरिरहेको छ, कति जग्गा भएन। र यो विषय चाहिँ के थियो भन्दाखेरि मिनिमम वेजेसको 2014देखि लगातार आन्दोलन गर्दा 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 अन्तिम जुन 18मा आइपुग्दाखेरि सरकारलाई दबाउ दिँदा विभिन्न प्रकारको नारा, जुलुस, गेट मिटिङ दुनियाँभरको गर्दा गर्दा 2018मा हामीले सरकारलाई बुझाए यो मिनिमम वेजेसको ढाँचागत यो 2700 क्यालोरी एकजना श्रमिकले पाउनुपर्ने जुन अधिकार छ, एकजनाले काम गरेर तिनजनालाई भरपुर खानु र लाउनु पुग्नुपर्ने यो ढाँचाहरू हामीले बुझाइसकेको छौँ। र सरकारकोमा यो मानिलिएर एउटा एडभाइजरी कमिटी गठन गरिसकिएको थियो र सके पश्चात फेरि लगातार 15-16 पल्ट मिटिङ भइसक्यो। भइसकेपछि फेरि गत अक्टोबर महिनामा यस मिनिमम वेजेस एडभाइजरी कमिटीको मिटिङ भएको थियो। त्यसमा पनि फेरि सरकारले 6 जनाको कमिटी गठन गरिएको छ। 6 जनाको कमिटीमा अन्तिममा आइपुग्दाखेरि जुन 2018मा हामीले 351 रुपियाँको जुन मिनिमम वेजेस हुनुपर्छ भन्ने जुन ढाँचा बुझाएको थियौँ, त्यसमा फेरि आजको महँगाइ बढेर धेरै, त्यस समय 2 रुपियाँको एउटा अन्डाको दाम 2 रुपियाँ थियो भने आज आएर त्यो 7 रुपियाँ या 9 रुपियाँ पुगेको छ र 70 रुपियाँको खाने तेल थियो भने आज आइपुगेर 200 रुपियाँ पुगेको छ। यसोसले यो कतिपय कुराहरू मिलेको छैन। मालिक अनि सरकारसँग यस विषयमा डिस्कसन चलिरहेको छ र यो ढिलै हुँदैछ। सरकारले किन ढिलो गरिँदैछ र सरकारले झट्टभन्दा झट्ट यो विषयलाई झट्टैभन्दा समाधान गरेर यो वेजेस घोषणा गरिदियोस् भनेर दबाउ दिनुको निम्ति 23 अनि 24 यो गेट मिटिङ सञ्चालन गर्न गइरहेको छौँ। र हिजो मात्र हामीले म्यानेजमेन्टलाई चिठी दिएर यताउता चाँजो पाँचो मिलाएको थियौँ। तर कुरा बुझ्दै जाँदाखेरि कतिपय श्रमिकहरूको पक्षबाट कुरा सुन्दाखेरि हाम्रो कानमा म्यासेज आइपुग्यो। अब बन्दना राईहरूले सुप्रिम कोर्टमा केस, यो मिनिमम वेजेस अनि विभिन्न प्रकारको मुद्दा लिएर सुप्रिम कोर्टमा केस हालिसकेको छ र ट्रेड युनियनहरू अब हामीलाई चाहिएन भन्ने खालको एउटा म्यासेज पाइयो। यो पाउँदाखेरि एक प्रकार दुःख लाग्यो र मैले गेट मिटिङ हिजो र आज गर्न सकिनँ, नगरेको, किनकि ट्रेड युनियन चाहिँदैन भन्नु त डरलाग्दो कुरो हो र यो एउटा गम्भीर विषय हो र एउटा साधारण श्रमिकले ट्रेड युनियन चाहिँदैन भन्नु त यो हामीलाई त केही पनि छैन। हामी कुनै एउटा तलब दिएर, कुनै कसैले पैसा दिएर हामी त ट्रेड युनियन गरेको होइन। मैले आजसम्म 20 वर्ष भयो ट्रेड युनियन गरेको। ट्रेड युनियन गर्दाखेरि मलाई कुनै प्रकारको बेनिफिट भएको छैन। हामी एउटा त्यागको हिसाबले, हामी एउटा सेवाको हिसाबले अहिलेसम्म ट्रेड युनियन गर्दै आइरहेको छौँ। र ट्रेड युनियन हुँदा र नहुँदाको के असर पर्छ, त्यसको नतिजा के हुन्छ, यो बिचरा साधारण श्रमिकहरूले बुझ्न सकेको छैन र उहाँहरूलाई केही ज्ञान छैन। र यो जुन अब ट्रेड युनियन चाहिँदैन, ट्रेड युनियनले केही गर्नु सकेन भन्ने जुन म्यासेज श्रमिकहरूको, साधारण श्रमिक खटिखाने मजदुरहरूको कानमा जुन लगाइदिएको छ, जुन एउटा हावा लगाइदियो, यो हावा लगाउनुमा हाम्रा समाजसेवीहरू जन्मिएको रहेछ अहिले। र उहाँहरूले सुप्रिम कोर्टमा केस भयो, केस गरेको छु, सबै कुरो भइहाल्छ। सुप्रिम कोर्टमा केस हाल्दाखेरि सबै श्रमिकहरूको हित भएदेखि त हामी 33वटा ट्रेड युनियनका जुन लिडर्सहरू छ यहाँनिर वरिष्ठ वरिष्ठ नेताहरू छन्, वरिष्ठ वरिष्ठ वकिलहरू हामीसँग पनि छ, अधिवक्ताहरू छन्। के सुप्रिम कोर्टमा केस हाल्दाखेरि यसरी समाधान हुने भएदेखि के यहाँनिर हामी चाहिँ टाइम पास, के यहाँ काम नभएर कुनै प्रकारको यो हामी तमासा देखाउनु, हिरो हुनुको लागि यो त्यस्तो होइन। ट्रेड युनियन भनेको छिनछिनमा चाहिने कुरो हो श्रमिकको लागि। समय समय 12 घन्टा 12 वर्ष 12 महिना चाहिने ट्रेड युनियन हो। ट्रेड युनियनले घरि दबाईको लागि, घरि सिकको लागि, घरि लगीको लागि, घरि यो कुराहरू बन्दना राई प्रताप खातीज्यूहरूले बुझ्नु हुँदैन। त्यसले गर्दा तपाईँहरू अचानक यहाँ बिचमा कसरी आउनुभयो? तपाईँहरूलाई यो सुप्रिम कोर्टमा केस कसले हाल भन्यो, कसले तपाईँलाई लगाउनु लगायो, तपाईँ आज यहाँ कसले पठायो यो दार्जिलिङमा पहाडमा? तपाईँहरूले यहाँ 84वटा बगानको कुरा गर्नु हुँदै रहेछ र हामी चाहिँ यहाँनिर 3.5 लाख पहाड तराई डुवर्सको कुरा गर्दैछौँ श्रमिकहरूको। र यो त्यस्तो होइन। ट्रेड युनियन भनेको छिनछिनमा चाहिने कुरो हो श्रमिकको लागि। समय समय 12 घन्टा 12 वर्ष 12 महिना चाहिने ट्रेड युनियन हो। ट्रेड युनियनले घरि दबाईको लागि, घरि सिकको लागि, घरि लगीको लागि, घरि यो कुराहरू बन्दना राई प्रताप खातीज्यूहरूले बुझ्नु हुँदैन। त्यसले गर्दा तपाईँहरू अचानक यहाँ बिचमा कसरी आउनुभयो? तपाईँहरूलाई यो सुप्रिम कोर्टमा केस कसले हाल भन्यो, कसले तपाईँलाई लगाउनु लगायो, तपाईँ आज यहाँ कसले पठायो यो दार्जिलिङमा पहाडमा? तपाईँहरूले यहाँ 84वटा बगानको कुरा गर्नु हुँदै रहेछ र हामी चाहिँ यहाँनिर 3.5 लाख पहाड तराई डुवर्सको कुरा गर्दैछौँ श्रमिकहरूको र 336वटा जति बगानको कुरा गर्दैछौँ। यहाँनिर 336वटा बगानको यहाँ कुरा छ। अनि लगायत हामी आसामका चिया बगान 668वटा चिया बगान, त्यहाँ पनि मिनिमम वेजेस लागू भएको छैन र त्यहाँनिर एउटा हाम्रो जोइन्ट फोरम जस्तो त्यहाँ पनि ट्रेड युनियनको एउटा छाता सङ्गठन छ जसलाई भन्छ जेक्टा, उहाँहरूसँग पनि मिलेर हामीले आन्दोलन गरेका हौँ र गर्दैछौँ। आगामी दिनमा आज यो अन्तिम दबावमा हामी फाइनल राउन्डमा आइसकेको छौँ र फाइनल राउन्डमा आउँदाखेरि यो खालको ट्रेड युनियनलाई मान्नु हुँदैन, ट्रेड युनियनको कुरै नसुन्नु, ट्रेड युनियनलाई अब त्याग गर्नु भन्ने खालको कुरा, ट्रेड युनियनहरू अब सुतिदिनु, नबोलिदिनु भन्ने कुराहरू आज सुन्दाखेरि ट्रेड युनियनले त आजसम्म केही गरेको छैन रहेछ। ट्रेड युनियनको जुन योगदान छ त्यो त केही पनि छैन रहेछ। हेर्नुहोस् श्रमिक दाजुभाइहरू, दिदीबहिनीहरू, कागले कान लग्यो भन्दै कान नछामी नकुट्नु भन्ने कुरो बाजे बोजूको उखान छ। पहिला कान छाम्नुहोस्, तपाईँको कान छ कि छैन, पहिला कान छामेर चल्नुपर्ने हाम्रो बाजे बोजूहरूले त्यसै उखान राखेको छैन। यसोसले आउनुहोस्, हामीले कस्तो आधारले जुन 2014देखि लगातार आन्दोलन, जसले लाठीचार्ज, पुलिसको डन्ठा, पानीको क्यानल र त्यसको सामना, जसमा कि हामीले एउटा साधारणभन्दा साधारण श्रमिकलाई कुनै प्रकारको दुःख कष्ट नदिकन, कुनै एक रुपियाँ पैसा नमागिकन, कुनै लेबरलाई हामीले एक स्वाट नहानाइकन हामीले एकदम नैतिक रूपमा, कानुनी रूपमा यो मिनिमम वेजेसको आन्दोलनलाई सम्पूर्ण पार्टी आफ्नो आफ्नो जग्गा भए पनि, आफ्नो आफ्नो मुद्दा आफूसँग भए तापनि श्रमिकहरूको निम्ति चाहिँ जहिलेको तहिले लडाइँ, जहिलेको तहिले यसरी लान्छना, जहिलेको तहिले यसरी बाधा आउने हुनाले गर्दा एउटा पार्टीले, एउटा युनियनले स्ट्राइक गर्यो, अर्को युनियन आएर खोल्ने, एउटाले गर्दै गरेको आन्दोलनलाई फेरि अर्को मालिकवर्गले फेरि अर्को ट्रेड युनियनलाई सञ्चालन गरेर त्यसलाई बाधा दिने कामहरू बेसी भएकोले यो युगौँदेखि हाम्रो भन्दैछ साधारण दिदीबहिनीहरूले।